भन्दै थियो अघि नै।
हेलो नमस्ते अनि स्वागत छ है मेरो युट्युब च्यानलमा।
ल ल हुन्छ, आरामले आउनु नि, म नि अहिले आउँछु यसो हेर्न।
आज चाहिँ हामी टक्क यहाँ खुसिलो भलिबल खेल्न हिँडेको।
के रहेछ कसो रहेछ केटाहरू होइन।
जुनियर भाइहरूलाई चाहिँ यसो सिनियर गेममा अनुभव बुटोल्नको लागि चाहिँ गेम खेल्न लिएर हिँडेको। के कस्तो हुन्छ अब केटाहरूको है, खासै राम्रो त छैन। अनि आशा छ सबैजना आरामै हुनुहुन्छ होला होइन, म नि आरामै छु। हाम्रो चाहिँ यता एकदम भरपर्दो मेरो भूपेदार, ओ भूपे भाइ छ ड्राइभर, यता हेर
भाइ त आएछ त।
ल है, ल है, तातेको छ है।
गालु भाइ। हाम्रो आज तातेको छ है यसको खुट्टा।
आज फसकमै है साथीहरू है।
अनि गालु भाइ अनि टक्क खेल्दैछ जाँदैछ।
लिब्रो हो क्या हाम्रो लिब्रो, लिब्रो भनेर हाल्नुपर्छ भान्जालाई एकचेर भए पनि।
यता हो भान्जाको भान्जा खेल्ने होला नि होइन?
हो भान्जाको भान्जा लिब्रो लिब्रो लिब्रो।
यता दाइ यिनीहरू यो खेलाडीहरू आजको ल्या
मेरो हाँस लागेर सबै भोलि पनि।
ठ्याक्क आएको गेम सकिएछ यार यहाँबाट गेम हुँदैछ।
उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र कृपया कुनै पनि बाहिरी टिमहरू टिम दर्ता गर्न बाँकी नै हुनुहुन्छ भने यस स्टेजमा I team दर्ता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
राम दाइ के छ त नि, स्वागत छ है तपाईँलाई है मेरो भ्लगमा है। आएर खुसिलोका हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ दाइ चाहिँ। न्यु क्रिएटिभ फ्यामिली हेर न,
उसिधै पेलाकोटसित खेल्ने अरे।
यस्तो ठ्याक्क हामी यता छौँ है।
कहाँ खेल्छ
किस्मत के छ
फेरि?
टिम क्याप्टेन दाइ सबै आए टक्क गेम। अब यहाँ चाहिँ अधिकारी र पेलाकोट बिच हुन लाग्छ। अब हाम्रो हलदार साहब आउनुभयो है, कतिको बिदा लिएर आउनुभयो? 2 घन्टाको। यहाँ त आउनै पर्छ कि रानी दाइ? हो नि, चिनो छ नि है, आउनुपर्छ नि है। भयो होइन, यसपछि रे हाम्रो यहाँ पेलाकोट र पहिला अधिकारी भन्थ्यो, अहिले फेरि पेलाकोट र आयोजक। अँ तेरो त्यो गेस
लाइन ग्वादी 2 मुलीबास 1 2 1।
टच भयो अरे के?
के भयो?
होइन, फल भयो के, उता फल भयो, यता त ठिकै देखाएको।
ए नबोल्न त छोडिदे।
मुलीबासको तर्फबाट फल, त्यसरी फाइदा ग्वादीलाई। ग्वादी 3 भने मुलीबास 1, 3-1। मुलीबासको तर्फबाट स्पाइक बल आउट, त्यसैले फाइदा ग्वादीलाई। ग्वादी 15 भने मुलीबास 5, 15-5।
यता भयो।
यसै खुसिलो टोल विकास समितिका अध्यक्ष सुबेदार श्री योगबहादुर राणाजीबाट द्वितीय पुरस्कार स्वरूप रु 25,000 प्राप्त भएको छ। त्यस्तै गरी सर्किट क्रममा बलाय नगरपालिका 4 ग्वादी निवासी श्री यासिन राजीबाट तृतीय पुरस्कार नगद रु 15,000 प्राप्त भएको छ। र सर्किट क्रममा खुसिलो स्थित श्री दिपज्योति आमा समूहको तर्फबाट सान्त्वना पुरस्कार नगद रु 7,000 प्राप्त भएको छ। त्यस्तै गरी सर्किट क्रममा यसै क्लबका भूतपूर्व सदस्य हाल काठमाडौँमा कार्यरत श्री सुनिता थापाजीबाट सहयोग स्वरूप नगद रु 5,000 प्राप्त भएको छ। र सर्किट क्रममा बलाय नगरपालिका 3 गल्याङ चिल्लेपानी निवासी श्री लोमबहादुर थापाजीबाट सहयोग स्वरूप नगद रु 2555 प्राप्त भएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई यसै क्लबको तर्फबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले भइरहेको खेलको हालसम्मको अङ्क तालिका हेर्दा थानपाटा 7 भने आयोजक 9। बल उठ्न असफल आयोजकबाट अङ्क थानपाटालाई नै, थानपाटा 8 आयोजक 9, 8-9।
ल है, thank you so much for watching my video. आज चाहिँ गेम जितियो आयोजकलाई चाहिँ।
अघि नै भन्नु पर्दैन।
अब मेरो मोबाइल चाहिँ स्विच अफ भएर चाहिँ यहाँ भाइको मोबाइलबाट गरेको। अब चाहिँ ट्याक्क अनि यता केटाहरू चाहिँ यही हो आजको टिम क्याप्टेन।
यसरी गर्नु न, एकचोटि यस्तो दिन त म दामी गरिदिन्छु। दिनु